गाइज, आजको भिडियोमा हामी ट्रिपल कोलम क्यासबुकको बारेमा हेर्न जाँदैछौँ। ट्रिपल कोलम क्यासबुक भनेको के हो भनेदेखि जुन क्यासबुकमा तीनवटा कोलम हुन्छ, जसमा डिस्काउन्ट कोलम, क्यास कोलम र ब्याङ्क कोलम, यति तीनटा कोलम हुने क्यासबुकलाई चाहिँ ट्रिपल कोलम क्यासबुक भनेर भनिन्छ। र ट्रिपल कोलम क्यासबुकमा हाम्रो कन्ट्रा इन्ट्री हुन्छ। यसमा क्यास र ब्याङ्क दुईटा कोलम हुन्छ, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हाम्रो कन्ट्रा इन्ट्री हुन्छ। सिङ्गल कोलम क्यासबुकमा चाहिँ हाम्रो कन्ट्रा इन्ट्री हुँदैन। डबल कोलम र ट्रिपल कोलम क्यासबुकमा चाहिँ हाम्रो कन्ट्रा इन्ट्री हुन्छ। यो कुरा चाहिँ हामीले क्लियर हुनुपर्दछ। र त्यसै गरिकन यसको फर्मेट भनेको चाहिँ यस्तो किसिमको हुन्छ। यो भनेको एउटा लेजर हो र लेजरमा चाहिँ हामीले यसमा चाहिँ इन्ट्री गर्ने हुन्छ। लेजरमा जसरी इन्ट्री गर्छौँ त्यसरी नै हामीले यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। र हाम्रो यहाँनिर केही प्रब्लमहरू रहेको छ, हामी चाहिँ यसलाई चाहिँ वान बाई वान यसलाई सल्भ गर्दै जानेछौँ। यहाँनिर ट्रान्जेक्सन दिइरहेको छ। एक नम्बरमा ट्रान्जेक्सन दिएको छ क्यास ब्यालेन्स 2,50,000। यसरी क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स के के दिएको छ त्यसलाई चाहिँ सुरुमा हामीले चाहिँ ब्यालेन्स बिडी भनेर इन्ट्री गर्नुपर्ने हुन्छ। र अब हामी यहाँनिर सुरुमा डेट लेख्दैछौँ। डेट रहेको छ माघ 1 गते। यो चाहिँ हाम्रो यसको चाहिँ ओपनिङ ब्यालेन्सलाई चाहिँ जहिले पनि हामीले चाहिँ टु ब्यालेन्स बिडी भनेर लेख्ने, ब्यालेन्स बिडी। अब यो चाहिँ हाम्रो क्यास ब्यालेन्स हो, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ क्यासमा इन्ट्री गर्नु पर्यो। तपाईँको ब्याङ्क दिएछ भने ब्याङ्कमा इन्ट्री गर्ने, क्यास दिएछ भने क्यासमा इन्ट्री गर्ने, ब्याङ्क र क्यास दुवै दिएको छ भने हामीले दुवै ठाउँमा इन्ट्री गर्नुपर्ने हुन्छ। यसरी हाम्रो एक नम्बरको इन्ट्री भयो। र त्यसै गरिकन दुई नम्बरमा इन्ट्री रहेको छ। यहाँ चाहिँ के भनेको छ भने डिपोजिटेड इन्टु ब्याङ्क 1,50,000, यो चाहिँ हाम्रो कन्ट्रा इन्ट्री हुन्छ। यसको हाम्रो जर्नल के हुन्छ भने ब्याङ्कमा डिपोजिट गरेपछि यसमा ब्याङ्क हाम्रो डेबिट टु क्यास हुन्छ। यसरी चाहिँ हामीले चाहिँ क्यास एकाउन्ट र ब्याङ्क एकाउन्ट चाहिँ सँगसँगै आयो भने यो भनेको चाहिँ कन्ट्रा इन्ट्री हुन्छ। डेबिटमा ब्याङ्क, क्रेडिटमा क्यास, अथवा डेबिटमा क्यास अथवा क्रेडिटमा ब्याङ्क आयो भने यो भनेको कन्ट्रा इन्ट्री हुन्छ। र कन्ट्रा इन्ट्रीलाई चाहिँ हामीले दुवैपट्टि साइडमा इन्ट्री गर्नुपर्ने हुन्छ। डेबिट साइडमा पनि इन्ट्री गर्नु पर्यो र क्रेडिट साइडमा पनि इन्ट्री गर्नु पर्यो। अब हामीले चाहिँ यसमा ख्याल राख्नुपर्ने कुरा के भने यहाँनिर 1,50,000 चाहिँ हाम्रो ब्याङ्कमा जम्मा भएको छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहिँ यहाँनिर जर्नलमा हेर्ने, जर्नलमा तपाईँको ब्याङ्क छ, ब्याङ्क कतापट्टि साइडमा छ, डेबिटपट्टि साइडमा छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर आएर चाहिँ यो डेबिट साइडमा राख्नु पर्यो। डेट 2 गते रहेको छ। अब पहिले सुरु हामीले यहाँनिर नलेखौँ, सिधै हाम्रो चाहिँ यहाँ ब्याङ्क डेबिट छ, त्यस कारणले डेबिट साइडमा लेख्ने र डेबिट साइडमा लेखिसकेपछि हाम्रो चाहिँ डेबिट साइडमा ब्याङ्कमा चाहिँ हामीले एमाउन्ट चढाउनु पर्यो। डेबिट साइडमा ब्याङ्क भएर हामीले ब्याङ्कमा एमाउन्ट चढाएको, डेबिटपट्टि साइडमा ब्याङ्कको कोलममा हामीले चाहिँ एमाउन्ट चढायौँ। र त्यसै गरिकन तपाईँको क्यास क्रेडिट साइडमा छ, त्यस कारणले गर्दाखेरि चाहिँ क्रेडिट साइडमा चाहिँ हामीले क्यासमा चाहिँ यो एमाउन्ट चढाउनु पर्यो। यसरी डेबिटमा भएको डेबिट कोलममा चढाउने, क्रेडिटमा भएको क्रेडिट कोलममा चढाउने। अब यस कारणले गर्दाखेरि हामीले चाहिँ अब यहाँनिर चाहिँ यो भनेको यहाँनिर हेर्नु तपाईँले, यो ब्याङ्क कोलममा छ भने यतापट्टि टु क्यास एकाउन्ट भनेर लेखिदिने, अथवा त्यसरी नै तपाईले चाहिँ अर्को साइडमा पनि के लेख्नु पर्यो, यो क्यास कलममा छ, त्यस कारणले गर्दा यता चाहिँ हामीले चाहिँ बाई ब्याङ्क एकाउन्ट भनेर यसरी राखिदिने र यसको डेट तपाईले यसरी भरिदिनु। अब यसरी गरिसकेपछि हाम्रो यहाँनिर चाहिँ तपाईले यो भनेको चाहिँ कन्ट्रा इन्ट्री हो, त्यो भएर सी लेखेर यसरी कोलन लगाइदिनु, यसलाई पनि सी लेखेर यसरी कोलन लगाइदिने। अब यसो भएपछि यो भनेको कन्ट्रा इन्ट्री हो भनेर यसरी बुझिन्छ। कन्ट्रा इन्ट्रीको चाहिँ यसरी इन्ट्री गर्ने तरिका यो हुन्छ। त्यसै गरिकन अर्को रहेको छ हाम्रो माघ 5 मा गुड सोल्ड अन क्रेडिट भनेको छ। यो भनेको चाहिँ उधारोमा भएको कारोबार छ। यहाँ उधारोमा भएको कारोबार चाहिँ क्यास बुकमा इन्ट्री हुँदैन, क्यासको कारोबार हुनुपर्छ। क्यास बुकमा इन्ट्री हुनको लागि यसलाई चाहिँ हामीले चाहिँ इन्ट्री नगर्ने। र त्यसै गरिकन अर्को छ माघ 10 मा cash receive from debtors 9000 after deducting 10% discount भन्यो। अब यहाँनिर क्यास रिसिभ भएको छ 9000। अब यसको जर्नल इन्ट्री भनेको क्यास रिसिभ भएको छ, क्यास एकाउन्ट डेबिट 9000। अब आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट भनेको छ। अब डिस्काउन्ट दिएको छ हामीले, डिस्काउन्ट भनेको नै हाम्रो चाहिँ खर्च भयो, त्यस कारणले गर्दाखेरि यो भनेको चाहिँ हाम्रो 10% डिस्काउन्ट भनेपछि अब डिस्काउन्टको एमाउन्ट चाहिँ हामीले चाहिँ क्यालकुलेसन गरेर हाल्नुपर्ने हुन्छ टु डेटर्स, जसको नाम दिएको छ त्यसको नाम राख्ने, यदि नाम दिएको छ भनेदेखि, नाम दिएको छैन भनेदेखि चाहिँ यो चाहिँ डेटर्स एकाउन्ट भनेर चाहिँ राखिदिँदा हुन्छ। अब हाम्रो चाहिँ 10% घटाएर 9000 पाएको छ यहाँ, भनेपछि 9000 भनेको चाहिँ हाम्रो 90% हो, त्यसकारण 9000 यो 90% भएको कारणले 90ले डिभाइड गर्ने इन्टु 10 हाम्रो कति हो यो 10%, 10% कति हुन्छ भनेर गर्दाखेरि हाम्रो यो ठ्याक्कै हुन आयो 1000 हुन आयो। यसरी यो डिस्काउन्ट चाहिँ यो पत्ता लगाएको, यो डिस्काउन्ट चाहिँ पत्ता लगाउनको लागि चाहिँ यसरी पत्ता लगाउने, हाम्रो चाहिँ डिस्काउन्ट घटाइसकेर कति पायो त्यो भनेको 90% भयो, त्यसकारण 90ले डिभाइड गरेको अनि त्यस पछाडि इन्टु 10%, डिस्काउन्ट 10% भएको भएर 10% गरेको। यसरी हामीले चाहिँ डिस्काउन्ट 1000 रुपियाँ रहेछ भनेपछि यहाँ डिस्काउन्टमा यसरी 1000 राख्ने। अनि हाम्रो चाहिँ डेटर्स एकाउन्ट कति भयो, यो भनेको चाहिँ 10,000 भयो, डेबिट क्रेडिट बराबर। अब हेर्नु तपाईँको क्यास एकाउन्ट कति छ, 9000 छ, त्यस कारणले गर्दा यहाँनिर हामीले चाहिँ 9000 क्यासको कलममा राख्ने। डिस्काउन्ट कति छ, डिस्काउन्ट छ 1000 रुपियाँ, त्यस कारणले गर्दा डिस्काउन्ट कलममा हामीले 1000 रुपियाँ राख्यौँ। अनि हामीले यतापट्टि नेम चाहिँ हामीले क्रेडिट साइडको नेम राख्नु पर्यो, टु डेटर्स एकाउन्ट। अब यसको डेट कति छ, माघ 5, यसको डेट माघ 10 रहेछ, यसरी माघ 10 डेट भयो। यसरी हामीले चाहिँ यो पनि इन्ट्री भयो। र त्यसै गरिकन अर्को पनि यहाँनिर इन्ट्री रहेको छ, माघ 20मा छ इन्ट्री। यहाँ चाहिँ cash withdrawn from bank for office use भनेको छ 10,000, अफिसको लागि चाहिँ 10,000 लिएछ अनि 5,000 चाहिँ छ पर्सनल युजको लागि। 5,000 चाहिँ पर्सनल युजको लागि लियो भने त्यो ड्रइङ हुन जान्छ। ड्रइङ झिक्दाखेरि जहिले पनि ड्रइङ एकाउन्ट हाम्रो डेबिट 5,000। अर्को चाहिँ अफिस युजको लागि चाहिँ 10,000 निकालेको छ। अफिसको लागि 10,000 निकाल्दाखेरि चाहिँ हाम्रो ठ्याक्कै डिपोजिट गर्दाखेरिको जुन इन्ट्री हुन्छ त्यसको ठ्याक्कै अपोजिट क्यास डेबिट 10,000, त्यसै गरिकन ब्याङ्क क्रेडिट 10,000। ठ्याक्कै हामीले यो हाम्रो चाहिँ 2 नम्बरको इन्ट्री गरेको थियो, जुन इन्ट्री गरेको छ त्यस्तै किसिमले यो पनि इन्ट्री गर्ने हुन्छ। अब पहिलो चाहिँ हामीले चाहिँ यो इन्ट्री गरौँ, यो पहिलो यो इन्ट्री गरौँ। अब हामीले यो हेरौँ, डेबिट साइडमा क्यास डेबिट साइडमा छ, त्यस कारणले गर्दा हामीले यहाँ डेबिट साइडमा क्यासको कोलम हेर्ने, यसमा राख्ने 10,000। र त्यसै गरिकन ब्याङ्क क्रेडिट साइडमा छ, त्यस कारणले गर्दा क्रेडिट साइडमा ब्याङ्कको कोलममा राख्ने 10,000 यसरी। अनि यो भनेको हाम्रो चाहिँ कन्ट्रा इन्ट्री भयो, यसरी कन्ट्रा इन्ट्री भयो। सरी माथि होइन, यो तल चाहिँ हो, यसरी कन्ट्रा इन्ट्री भयो। अब क्यास छ भने हामीले चाहिँ यतापट्टि ब्याङ्क लेख्नु पर्यो, अनि यतापट्टि हाम्रो क्यास कोलम छ भने क्यास कोलम हाम्रो ब्याङ्क कोलममा एमाउन्ट छ भने हामीले यहाँ चाहिँ क्यास एकाउन्ट लेख्नु पर्यो। माघ 20, यो पनि माघ 20। यसरी हामीले यो पनि इन्ट्री भयो। अब ड्रइङवाला इन्ट्री गरौँ। ड्रइङवाला इन्ट्री गर्दाखेरि हामीले चाहिँ क्यास हेर्ने हो। क्यास कुन साइडमा छ? क्यास हाम्रो क्रेडिट साइडमा छ, त्यस कारणले गर्दा हामीले क्रेडिट साइडमा क्यासमा हाल्ने एमाउन्ट र हाम्रो चाहिँ नेम चाहिँ डेबिट साइडको राख्नु पर्यो। डेबिट साइडमा के छ नेम? डेबिट साइडमा नेम छ ड्रइङ, ड्रइङ एकाउन्ट हाम्रो चाहिँ यसरी भयो। र त्यसै गरिकन यो हाम्रो 20 गतेको पनि भयो। अब हामी इन्ट्री गर्दैछौँ 25 गतेको। यहाँ के छ? स्यालेरी, क्यास स्यालेरी पेमेन्ट गरेको छ 15,000, रेन्ट चाहिँ 10,000 पे गरेको छ। भनेपछि अब यसको जर्नल भनेको स्यालेरी टु क्यास हुन्छ, अर्को रेन्ट टु क्यास हुन्छ। भनेपछि दुइटै क्यास हुन्छ, दुइटै क्यास क्रेडिट साइडमा हुन्छ। भनेपछि यो हामीले चाहिँ क्रेडिट साइडमा इन्ट्री गर्नु पर्यो क्यास कोलममा। स्यालेरी क्यास कोलममा इन्ट्री गर्नु पर्यो 15,000 बाई स्यालेरी। र त्यसै गरी अर्को छ रेन्ट छ 10,000 बाई रेन्ट, डेट सेम भयो। अब यति भइसकेपछि हाम्रो यो इन्ट्री चाहिँ सबै इन्ट्री भयो। अब हाम्रो काम भनेको टोटलिङ गर्ने काम आयो। अब टोटल गर्दाखेरि कतापट्टि धेरै आउँछ टोटल, त्यो हेर्ने। डिस्काउन्ट कोलमको टोटलिङ भयो हाम्रो 1000। अब यसको टोटलिङ भनेको 2,69,000 हुन्छ। यो 2,69,000 अनि यो 1,50,000 खर्चको चाहिँ हाम्रो ब्यालेन्स सिडी निकालिँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले डिस्काउन्टको चाहिँ टोटलिङ नगर्ने। अनि त्यसपछि अब हामी चाहिँ क्यासको टोटलिङ राखिदिउँ। यतापट्टिको एमाउन्ट 269,000 अनि यतापट्टिको 1,50,000, जति एमाउन्ट पुग्दैन त्यति राखिदिने। अब माघको चाहिँ अब 30को त अन्तिम डेट राखिदिने। अब 30 गते छ भने 30, नभए 29, जति अन्तिम डेट छ त्यति हामीले राखिदिने। बाई ब्यालेन्स सिडी भन्ने जति पुग्दैन यहाँ टोटलिङ गरेर थपिदिने। अब यसमा त पुग्दैन, 1,40,000 पुग्दैन। यसमा कति पुग्दैन हिसाब गरेर हेरौँ। यहाँनिर मिस्टेक भएछ, हाम्रो यो ड्रइङ टु क्यास होइन, यो ड्रइङ टु ब्याङ्क चाहिँ हुन्छ, किनभने ब्याङ्कबाट निकालेको हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो 5,000 चाहिँ यतापट्टि हाल्नु पर्यो, ब्याङ्क कोलममा हाल्ने। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ टोटलिङ गरेर हेरौँ। यो हाम्रो 35,000 हुन्छ। यहाँ चाहिँ 94,000 पुग्दैन। पहिलो दिनमा चाहिँ फागुनमा चाहिँ यो भनेको चाहिँ टु ब्यालेन्स बिडी भएर आउँछ। 94,000 क्यास ब्यालेन्स भयो र 1,35,000 चाहिँ ब्याङ्क ब्यालेन्स। अब यसरी चाहिँ हामीले चाहिँ ट्रिपल कलम क्यासबुकको इन्ट्री गर्न सक्छौँ। हुन्छ गाइज, आजलाई यति नै, धन्यवाद।